कपिलवस्तु नगरपालिकाको पहलमा र बुद्धिस्ट चुजी फाउन्डेसनको आर्थिक सहयोगमा कपिलवस्तु नगरबासीका लागि सामुदायिक मोबाइल स्वास्थ्य क्लिनिक सेवा सुरु गरिएको छ। स्वास्थ्य पहुँचलाई सहज बनाउने उद्देश्यसहित सञ्चालनमा ल्याइएको यो सेवा प्रत्येक महिनाको 2 दिन नगरका सबै वडामा उपलब्ध हुनेछ। मोबाइल स्वास्थ्य सेवा विशेष गरी गर्भवती महिला, 60 वर्षभन्दा बढी उमेर भएका नागरिक तथा दलित समुदायलाई लक्षित गरी निशुल्क रूपमा प्रदान गरिनेछ। कपिलवस्तु नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख उमेश गुप्ताका अनुसार स्वास्थ्य क्लिनिक भ्यानमा भिडियो एक्सरे, सामान्य प्रयोगशाला परीक्षणको सुविधा रहेको बताउनुभयो। उहाँले सेवामा एकजना एमबिबिएस चिकित्सक, एकजना स्टाफ नर्स र एकजना ल्याब टेक्निसियन संलग्न रहेको बताउनुभयो। उक्त सेवा सम्बन्धित वडामा रहेका स्वास्थ्य चौकीहरूले तोकेको स्थानमा सञ्चालन हुने उहाँको भनाइ छ। हस्तान्तरण समारोहमा कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले मोबाइल क्लिनिक सेवाले गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
धेरैभन्दा धेरै जनताहरूले सेवा लिउने छ, हामीले सेवा दिने छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझ सुजीले हामीलाई अरू सहयोग गर्नेछ भन्नेमा हामी आशावादी पनि छौँ। आजको यस कार्यक्रममा तपाईँहरू सबैजना आएर यो कार्यक्रमलाई सफल बनाउन जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, त्यसको लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
बुद्धिस्ट चुजी फाउन्डेसनकी उपाध्यक्ष भिपी लिनले सामाजिक उत्तरदायित्व अन्तर्गत स्थानीय तहसँग सहकार्य गर्दै स्वास्थ्य क्षेत्रमा योगदान गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ, प्रहरी निरीक्षक निरञ्जन दत्त भट्ट, 12वटै वडाका वडाध्यक्ष, स्थानीय जनप्रतिनिधि, स्वास्थ्यकर्मी लगायतको सहभागिता रहेको थियो।